मातृ मन्त्र। आमा, तिमीले नसुनाएको कथा तिमीबाट दूर गएपछि जीवन भोगेर पढ्दैछु, बुझ्दैछु। गहिरो वेदना रहेछ तिम्रो क्रान्ति भएर भरिएको मुस्कानभित्र। अनेकन दर्द रहेछन् तिम्रो दिव्य मनभित्र। असह्य पीडा भोग्दा भोग्दा पो बनेको रहेछ मन्त्र झैँ तिम्रो बोली। जीवन सहनै त हो, यही सम्झी बाँच्यौ होला र भनिदेऊ मलाई जीवन एक फुल हो। तर आमा, यो फुल बन्न कति गाह्रो। सधैँ याद राख्नुपर्ने, कहीँ कतै भुल नहोस्, कहीँ कतै भुल नहोस्।
लैजान चाहन्छु।
सर्वप्रथम यस विशेष कार्यक्रम आयोजना गर्नुहुने आयोजक टिमलाई मुरी मुरी धन्यवाद। आजसम्म कसैले नसोचेको र नगरेको कामको सुरुवात गर्नुभएकोमा यस खास पहलका निमित्त डाक्टर पुरन राईलाई धन्यवाद। हामी यतिखेर आआफ्ना आमाहरूलाई सम्मान गर्दै प्रथम मौलशोभा राई आमा सम्मान कार्यक्रममा 2081 का निमित्त एकत्रित भएका छौँ। आमा त्यो शक्ति हो जसको ममता, वात्सल्य तथा त्यागको कुनै विकल्प छैन। यही नै हाम्रो जीवनको मूल आधार हो। आमा बिना हाम्रो जीवनको कल्पना अधुरो रहन्छ। आमाले हामीलाई सिंचेको मायाले नै गर्दा आज हामी जस्तो सुकै कठिनाई र जीवनका चुनौतीहरूलाई सामना गर्न सक्ने भएका छौँ र हाम्रो जीवन जीवन्त बनेको छ। आमाको स्नेह हाम्रो जीवनको सबैभन्दा ठुलो र अनमोल उपहार हो र यो अमूल्य उपहारहरूलाई हामीले सधैँ महसुस गर्नुपर्दछ। यो हाम्रो पूर्वीय सामाजिक दर्शनको महत्त्व पनि हो। आज म जे छु आमाको एक जुगको पुरै जीवन समर्पण भएको कारण छु। मैले जीवन के हो नजान्दै आमालाई देख्दै, पढ्दै, बुझ्दै आमाबाट नै जीवनलाई समीपबाट महसुस गर्न पाएँ। दुःखहरूलाई कहिल्यै पनि दुःख भनेर गुनासो गर्नु भएन। यसैले दुःखहरू हाम्रो जीवनमा पाहुना जस्तो सजिलै आउँथ्यो र सजिलै जान्थ्यो। दुःखले आमालाई अझ बलियो बनाए होला र आमाले खेतीपाती, गाईबस्तु, कुखुरा बाख्रा पाल्दै मलाई स्कुल कलेज जान सजिलो बनाइदिनु भयो। म आमाको एक्लो सन्तान भए पनि घरमा हामी पढ्ने सन्तानहरू प्राय 5-6 जना भइरहन्थ्यौँ र त्यही 5-6 जनाको क्रम भनौँ, म स्कुल सकेर जब काठमाडौँ पढ्न आएँ र इन्टरमा पढ्न अर्को छोरी पनि यहाँ उपस्थित छ, उपसभामुख इन्दिरा राणा मगर आमाका अर्की छोरी हुन्। हामी सबैलाई आमाको समान व्यवहार हुन्थ्यो। आमाहरू सबैले मिलेर कामहरू सबैले मिलेर गर्न पर्थ्यो। यो छोराले र यो छोरीले गर्ने काम भन्ने विभेद कहिल्यै भएन। छोराछोरीप्रति आमाको समदृष्टि हुन्थ्यो। त्यस जमानामा पनि आमाले छोरा चाहिन्छ भन्नेलाई 10 जना बदमास छोराभन्दा एकजना ज्ञानी छोरी पुग्छ मलाई भन्नुहुन्थ्यो। घरमा आफ्नै संस्कार थियो। बिहान बेलुका खाना पकाउँदा एक मुठी चामल छुट्याएर जम्मा गर्ने र दान दिने। कतैबाट नगद प्राप्त भए थोरै भए पनि आवश्यक परेकोलाई दिन छुट्याउने। यसरी थोरै तिनो कसैबाट दिँदा पनि त्यसले जीवनमा उपलब्ध हुने खुसी मैले आमाबाट नै सिकेँ। यति भनिसकेपछि मैले बाबाको अरू परिवार भएकोले उहाँले हामीलाई हेर्नु भ्याउनु भएन र आमाले एक्लै गरेको सङ्घर्ष देखेँ भनेर भन्न पर्छ। आमाको सानै उमेरमा विवाह भएकोले म कालिम्पोङ मावलीमा जन्मेँ र हुर्किएँ। 6 वर्षको हुँदा बाबा कहाँ गएर 6 वर्षसम्म मात्र सँगै रहेँ। बाबाले रेखदेख गर्नुभएको भए के हुन्थ्यो थाहा भएन, तर नहेर्नु भएकैले जे भए पनि म आज म भएँ कि जस्तो मलाई लाग्छ। अप्ठ्यारो भिरमा उकालो ओह्रालो हिँड्न सुरु सुरुमा सजिलो हुँदैन। हिँडिरहेपछि बानी पर्छ, सजिलो हुन्छ। मलाई जीवन त्यस्तै भयो। जीवनलाई सरल बाटोमा हिँडाउने बानी लाग्यो। म यतिखेर मेरी ममतामयी आमा लगायत यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूकी आमाहरूलाई सम्झन चाहन्छु र उहाँहरूबाट हामीलाई सदैव प्रेम, वात्सल्य र प्रेरणा मिलिरहोस् भन्ने कामना गर्दछु। मेरी आमाको कुरा गर्दा उनी प्रेमकी प्रतीक हुन्, त्यागकी प्रतिमूर्ति हुन्, सहाराकी उदाहरण हुन्, जसले हामीलाई सदैव संस्कारित हुन, निडर र आत्मविश्वासिलो हुन सिकाइन्। सत्य उक्रन, उज्यालोमा आउन समयले संयोग जुराउने रहेछ। आज मौल स्रष्टा आमा सम्मान पहिलोपल्ट मेरी आमालाई दिने निर्णय हुँदा म फेरि अर्को पटक जन्मिएकी छु। विश्वासै नलाग्ने जीवनका अग्ला पहाडहरू उक्लिएर आएका हामी आमा छोरी सँगै खुसी हुन पाएका छौँ। डाक्टर पुरन राईको स्रष्टाभन्दा आमा महान देख्नुहुने दिव्य दृष्टिलाई सलाम छ। निर्णायक टिमलाई हृदयभरिको धन्यवाद र आजको दिनको साक्षी हजुरहरूप्रति पनि आभारी छु। अन्तमा म आजकी सम्मानित व्यक्तित्व मेरी आमा लगायत सम्पूर्ण आमाहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र मौलशोभा आमालाई पनि म हृदयबाटै दण्डवत गर्न चाहन्छु। खास गरी मेरी आमा, जसले जीवनमा आफूले धेरै सङ्घर्ष र उतार चढाव झेलेर पनि एकल महिलाको रूपमा आफूलाई कहिल्यै पनि कमजोर ठान्नु भएन र मलाई सदैव अघि बढ्ने र जीवनमा केही न केही सिक्ने अवसर दिइरहनुभयो, जसको कारणले आज म यहाँहरू सामु उपस्थित छु। आमाको आशीर्वाद र मायाले मेरो जीवनको सबै मोडहरूमा शक्ति र प्रेरणा दिइरहनेछ। आमालाई मेरो सप्रेम सादर प्रणाम तथा आजको विशेष दिनको शुभकामना छ। संसारका सबै आमाहरूको जय होस्।